भन्न चाहन्छु, सबभन्दा ठुलो अदालत जनताको अदालत हो भन्ने कुरा तिमीहरूले।
एउटा हिम्मतका साथ रवि लामिछानेलाई भेट्न आउनुभयो, के भन्नुभयो उहाँले?
होइन, हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो। त्यसैले हिम्मत त हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
रवि लामिछानेले के भन्नुभयो हजुरलाई?
होइन,
केही सन्देश तपाईँ मार्फत?
उहाँले चाहिँ के भन्नुभएको थियो, म माथि चाहिँ यो राजनीति प्रतिशोधी लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ, कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ, कानुनले त्यो प्रक्रिया पुरा गरोस्, म सहयोग त गर्नुपर्छ र म पुरै सहयोग गरेको छु। त्यसो भएर साथीहरूलाई विरोध बस्छु पनि बाहिर चाहिँ शान्तिपूर्ण बाहेक केही नगर्नुहोस् भनेको पनि छु भन्ने कुरा पनि छ उहाँको। त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु। र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मोडेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, ती त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज्यले त तुरुन्तै तिनीहरूलाई निश्चित तय गरे, जस्तै म अर्थमन्त्री छँदाखेरि त्यति बेलासम्म चाहिँ भर्खर त 65 उसको चाहिँ सालको कुरा हो, त्यति बेला चाहिँ ती साना 30,000 भन्दा तलको चाहिँ पुरै ऋण मिनाफा र 1 लाखभन्दा तलको ब्याज मिनाफा गरेर चाहिँ 3 लाख बचतकर्ताहरू अथवा ऋणीहरूलाई चाहिँ मैले सहयोग चाहिँ गरेको थिएँ भने अहिले यसमा पनि राज्यले चाह्यो भने त गर्न सक्छ, सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने, पहन आउनु पहन त्यो गर्ने, अनि बाँकी फेरि त्यसो गरेर राज्यले सबै गर्न त सक्दैन, अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त।
तर राज्य यो तर्फमा छँदै छैन नि।
नत्र यो मुद्दा लगाएर टुङ्ग्याउने बेलासम्म त त्यो आधाभन्दा बढी मान्छेले आत्महत्या गरेर मर्छन्, अनि त्यस्तो अवस्थामा पुगिरहेको छ मान्छेहरू। त्यसैले यसको समाधान पनि गर्नु पर्यो, यतापट्टि पनि ध्यान पुगोस् र यो विषयान्तर नहोस् भन्ने मेरो विशेष आग्रह चाहिँ त्यहाँ हो।
हस्, धन्यवाद।
हस्, ल धन्यवाद है।
उहाँ हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री, नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत। उहाँले भर्खरै डाक्टर बाबुराम भट्टराईले हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर आउनु भएको छ र उहाँले पनि दोहोर्याउनु भएको छ कि तमाम सहकारी पीडितहरू छन् जसको बचत फिर्ताका लागि राज्यले जुन कदम चाल्नुपर्ने हो त्यतातिर राज्यको ध्यान छैन, तर एउटा नयाँ शक्तिका रूपमा आउँदै गरेको दलको सभापतिलाई जुन व्यवहार गरिएको छ यो राजनीतिक प्रतिशोधपूर्ण लक्षित हो भन्ने प्रतिक्रिया उहाँको पनि छ। यद्यपि कानुनले लिने कोर्सले अगाडि लिँदै जाला, तर अहिले जे जस्तो व्यवहार देखिएको छ यसमा राजनीतिक प्रतिशोध मिसिएको छ भन्ने उहाँको टिप्पणी भर्खरै डाक्टर बाबुराम भट्टराईले गर्नुभयो। हामीले विगतदेखि नै भन्दै आएको तथ्यलाई पनि डाक्टर बाबुराम भट्टराईले विशेष जोड दिएर के भन्नुभयो भने कानुनले एउटा बाटो लिइरहला, यो अनुसन्धानको विषय होला, तर राज्यले धेरै गल्ती कमजोरी औँल्याइएका व्यक्तिहरू जो सहकारीसँग सम्बन्धित छ तिनीहरूलाई पनि अनुसन्धानको दायरामा, छानबिनको दायरामा नल्याई एउटा व्यक्ति केन्द्रित रूपमा जुन गरिरहेको छ यो अन्याय विरुद्ध ऐक्यबद्धता जनाउन म आएको हुँ र यो अन्याय विरुद्ध म सधैँ साथमा रहन्छु भनेर उहाँले प्रतिक्रिया दिनुभयो। उहाँको प्रतिक्रियासहित यो पछिल्लो अपडेट यति नै। प्रमोद न्यौपाने।
भने के गर्यो भने आरोप लगायो भने सरकारले के गर्छ? थुन्छ। एउटा अभियानको नायक दुर्गा प्रसाई आरोप लगाएकै भरमा अहिले हिरासतमा छन्। उसो भए आरोप लगाउँदैमा दोषी प्रमाणित हुँदैन भने, दोषी करार हुँदैन भने, आरोप लगाउँदैमा जेल जाने हो भने हाम्रो पार्टी सभापति रवि लामिछाने दोषी करार हुनु भएको छैन। उहाँलाई आरोप लगाउनेहरू किन हिरासतमा छैनन्? उहाँलाई आरोप लगाउने गगन थापा किन बाहिर तुलिरहेका छन्? उहाँलाई आरोप लगाउने कान्तिपुरमा यहाँ किन बाहिर छ? हाम्रो कुरा के हो? त्यसकारण प्रतिशोध हो, त्यसकारण प्रतिशोध हो। यो राजनैतिक प्रतिशोध हामी प्रमाणित गर्न आज चितवनको 24 कोटीमा उपस्थित भएका हौँ। मेरा कुरा प्रधानमन्त्रीलाई पुर्याइदिनुहोस्। अब अर्को कुरा आरोप लगाउँदैमा यसको विकल्पमा अब दोस्रोतर्फ हेरौँ। आरोप लगाउनेहरू आज हिरासतमा छन्, अर्कोतर्फ ल आरोप लगाएको मान्छे हिरासतमा आउने हो भने, दोषी प्रमाणित नहुँदै हिरासतमा आउने हो भने, त्यसका 5-5 साल डुल्नु पर्ने हो भने त्यतिखेर हाम्रो रवि लामिछानेलाई आरोप लागेको छ। उसो भए त्यसै गरी हाम्रो राष्ट्रको सम्माननीय प्रधानमन्त्रीलाई पनि आरोप लागेको छ। रवि बाबु म तिम्रो छेउमा बस्छु भनेर आउनु पर्दैन। प्रतिशोध ल्याएर हो, प्रतिशोध ल्याएर हो, यसकारण प्रतिशोध हो, यो राजनैतिक प्रतिशोध हो। यसको हामी एक एक पैसाको मूल्य चुकाउन हामी तयार छौँ। यसको हिसाब किताब माग्छौँ। अब आउने सन्ततिले कहिले नबिर्सने गरी, कहिले नफिरादिने गरी हामी यो हिसाब किताब मागेर यहाँ फेला भएका हौँ। मेरा कुरा इनबक्स गरिदिनुहोस्। त्यसकारण रवि बाबु, हिजो तिमीलाई मैले ल्याएको, अब म पनि आउनै पर्यो आफ्नो कर्मले भनेर मेरो सम्माननीय प्रधानमन्त्रीलाई म त्यही काल कोठरीमा देख्न चाहन्छु। किनभने उहाँलाई पनि आरोप लागेको छ। आरोप लागेका मान्छेहरूलाई आज कैदमा राख्नु हो भने कोही बाहिर बसे कोही भित्र बसे मिल्छ? मिल्छ? मिल्दैन। यदि मिल्छ भने आज रवि लामिछाने बाहिर हुनुपर्ने हो, रवि लामिछाने बाहिर हुनुपर्ने हो। म सघाउँछु, देशमा नेपालको इतिहासमा एउटा मात्र यस्तो नेता देखाइदिनुहोस्, म यहाँनिर छु, मलाई लिएर जाऊ भनेर घन्टी घरबाट आफ्नो पक्राउ आफै गर्ने रवि लामिछाने यो नेपाली आमाका सपुत हुन्। धेरै आमाहरूले रवि लामिछानेलाई छोराको रूपमा ग्रहण गर्नु भएको छ। त्यस्ता सपुतलाई अहिले हिरासतमा राखेर नेपालमा कुशासन, भ्रष्टाचार चौकमा उम्लिन पाइन्छ भन्ने यी दुई तिहाईको दम्मको सरकार अब कमिलाको प्वाख पलाएको जस्तै हो। अर्को गोप्य कुरा गर्छु, रवि लामिछाने हिरासतमा किन हुनुहुन्छ? यो खुसीको कुरा, यो अत्यन्तै पुलकित भएका साथ म भनिराखेको छु। यो खुसीको कुरा के हो? रवि लामिछानेले भन्नुभयो संसदमा, रेकर्ड आज खोल्नुहोस् तपाईँहरूले, रवि लामिछानेले के भन्नुभयो भने नेपालमा सुशासन ल्याउनका लागि, नेपाललाई समृद्धितर्फ लैजानका लागि, नेपालको परिवर्तनको संवाहक म बन्नुपर्छ यदि भने कोही नेताहरू जेल जानुपर्ने भने प्रारम्भ मैबाट गरियोस्, म जेल बस्न तयार छु भनेर मेरो रवि लामिछानेले भन्नुभएको थियो। त्यसकारण रवि लामिछाने आज जेलमा हुनुहुन्छ। तर उहाँले 1 घन्टा 2 घन्टा 1 दिन 2 दिन भन्नुभएको थियो होला। मेरा शासकहरूले बुझेन, यो राज्यले बुझेन। मैत्रीपूर्ण खेलमा रवि लामिछाने उत्रिनु भएको, यहाँ रेड कार्ड देखाउने प्रयास गरियो। कहिलेकाहीँ रेफ्रीहरूले खेलमा रेड कार्ड देखायो भने रेफ्रीलाई फाल्ने हैसियत दर्शक दीर्घका दर्शकहरूले राख्छन्। यो कुरा बुझ्छ सरकारले, यो बुझाउन आएको हामी। आज हामीलाई रवि लामिछाने हिरासतमा बस्दा कति किस्मत हो साथीहरू, किन थाहा छ? भोलि आउने पिँढीले इतिहास पढ्दै गर्दा हामीले नेल्सन मण्डेलाका बारेमा विश्वको होइन एउटा महापुरुष जेल बसेर एउटा युगीन पुरुष बस्नुभयो भनेर हामीले पढेको। त्यसै गरी नेपालमा पनि हामीले यहाँका एकदम सबैले मानेको, हामीले जननायकको रूपमा स्वीकार गरेको केपि कोइराला जेल बस्नुभयो भनेर पढेको हो नि हामीले। विदेशमा धेरै नेताहरू अहिले हामीले समाचार सुनिराखेका छौँ, इमरान खानको बारेमा पाकिस्तानमा हिरासतमा हुनुहुन्छ, अरविन्द केजरीवालका बारेमा हामीले सुनिराखेका छौँ। तर मेरो रवि लामिछाने आज हिरासत नभएको भए आउने पिँढीले पढ्न पाउँथे, त्यसका लागि बस्नु भयो क्या, त्यसका लागि हो। तर अब बाहिर आउनु पर्यो, पुग्यो हामीलाई धेरै दिन भयो, बाहिर काम गर्नु छ, जनताका पक्षमा बोल्नु छ, भ्रष्टाचारका विरुद्धमा आवाजहरू बुलन्द गर्नु छ। त्यो नेपाली जनताका आशादीप, नेपाली जनताका भरोसाका केन्द्र, त्यस्तो मान्छेलाई काल कोठरीमा राखेर जहाँ यी भ्रष्ट सरकारहरू गएर बस्नु पर्थ्यो, यी दलालीका मतियारहरू गएर बस्नु पर्थ्यो, तिनीहरू जाने ठाउँ अन्ततोगत्वा त्यही नै हो है। फेरि साथीहरू, उनीहरू जाने ठाउँ त्यही हो। अहिले बाटो बनाउनु भयो हाम्रो पार्टी सभापतिले कसरी राख्नुपर्छ भनेर अनुसन्धान गरिराख्नु भएको छ, त्यो कुरा गौण रूपमा लिइराख्नु भएको छ। त्यसका लागि हाम्रो एकबद्धता छ पार्टी सभापतिज्यू, तपाईँ विचलित नहुनुहोस्। तपाईँका साथमा यत्रो जनउफान छ, यत्रो जनसागर छ, यत्रो जनजनको भावना तपाईँसँग छ। त्यसकारण तपाईँ किन्चित विचलित नभइकन, तपाईँ हामीले सुनिराखेका छौँ, तपाईँ पुस्तक पढिराख्नु भएको छ। अब बाहिर निस्केपछि उहाँको पहिलो सम्बोधन यस्तो काडिरहेको हात्ती फेरि आउनेवाला छ। यो कुनै पनि देशका भ्रष्टहरूले त्यो ठेक्न सक्दैनन्, उनका कानका जाली फुट्ने गरी उहाँको गर्जनहरू आउनेवाला छ। तर त्यो गर्जन बाहिर निस्किनका लागि हामी प्रार्थना गरौँ। त्यसकारण आजको यो अभियान भनेको आन्दोलन मात्रै होइन, यो अभियान भनेको के हो त भन्दा जागरण सभा हो। बुझाउन आएका हामी जनतालाई रवि लामिछानेले पैसा खाएको छैन, रवि लामिछानेलाई हिरासतमा राखेर, रवि लामिछानेलाई गोर्खा मिडियामा गएको 65 करोडको कुरा उठाएर यिनीहरू 87 अरब पचाउने खेलमा डुबेका छन्। त्यो कुरा बुझाउन आएको, त्यो कुरा बताउन आएको नेपाली जनताले बुझ्दै जानुपर्छ। जसरी रवि लामिछाने काठमाडौँको हिरासतमा हुँदा हामीले काठमाडौँ 16 नम्बर वार्डको चुनाव जित्यौँ। अब रवि लामिछाने यहाँ हुनुहुन्छ, चितवन जिल्ला हाम्रो कब्जामा छ। हामी 84को चुनाव सबै दलका मान्छेहरूलाई परास्त गरेर अगाडि आउनेवाला छौँ। मैले हिजो मात्रै सुने, एकजना नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताले भन्नुभयो, चीनमा त्यत्रो 87-88 जना प्रधानमन्त्रीसँग किन पठाएको, त्यसको ढुकुटी खर्च गरेर। उहाँले भन्नुभयो झोला बोक्ने मान्छे पनि चाहिन्छ अरे, प्रधानमन्त्रीको साथमा झोला बोक्ने मान्छे पनि चाहिन्छ अरे। हामीले ती पार्टीका मान्छेहरूलाई झोले भन्ने गरेका थियौँ, उहाँले पछाडि फेरिदिनु भयो। म चाहिँ झोले मात्रै नभनौँ भन्छु साथीहरू, उहाँलाई झोले मित्र भनौँ, झोले साथी भनौँ। उहाँहरू आउने ठाउँ पनि यही नै हो। परिवर्तनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को विकल्पै छैन। कि म देशद्रोही हो भन्न पर्यो, कि म देश विरोधी हो भन्न पर्यो। यहाँको अखण्ड भूमि, यहाँको अक्षुण्ण भूमि, यो मातृभूमिको संरक्षणमा जाने तमाम स्वतन्त्र प्रेमी, न्याय प्रेमी आमा बुवा दाजुभाइहरूलाई अब हुने आगामी आन्दोलनका कुराहरूमा, अब हुने आगामी अभियानका कुराहरूमा पनि यहाँले एकबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो भनाइ विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि।
धन्यवाद आदरणीय नेता जगदीश चन्द्र शर्मा। अब म यति बेला अब आफ्नो भनाइहरू राखिदिनको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आदरणीय नेता राजन गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय घन्टी। थाक्नुभयो? थाकियो? थकाउन खोज्दैछ, तपाईँहरू थाक्नुभयो? यो केसको कुरा सबै साथीहरूले गर्नुभयो, प्रतिशोध थाहा छ। म त्यसको कुरा गर्छु, सुन्नुहुन्छ? परिवारको सबैजना सदस्य बसेर एकैचोटि भात नखाएको कति वर्ष भयो तपाईँको घरमा? सबै सदस्य घरमा भान्सामा एकैचोटि भात नखाएको कति वर्ष भयो? यो बनाउने अपराधी को? युवा जति खाडीमा हाम्रा दाजुभाइ मरे बाढीमा हेलिकप्टर पठाउन नसक्ने, उद्धार गर्न एकजना मान्छेले उद्धार गर्ने, सरकारले उद्धार गर्न नसक्ने, युवा खाडीमा पठाएर त्यो मरुभूमिमा मरेर ल्याएको लाससित घुस खाने सरकारको।